रातो पासपोर्ट एप्लाई गरेको एक वर्ष जति हुन लाग्यो, अब त रिजल्ट आएन, के हुन्छ होला भन्ने टपिकमा चाहिँ अब मेरो आफ्नो धारणा के छ यसमा भन्ने कुरो पनि गर्छु म। यदि म तपाईँको ठाउँमा हुन्थ्यो भनेपछि के गर्थ्यो होला भन्ने कुरो एउटा। अर्को कुरा चाहिँ जसले पनि आफूले सो इच्छाले निर्णय गर्नुपर्छ होइन। फलानाले यस्तो भन्थ्यो, फलानीले उस्तो भन्थ्यो भन्ने कुरो चाहिँ हुँदैन होइन। त्यो भएर निर्णय चाहिँ आफूले गर्नुपर्छ। कुरा चाहिँ सबैका सुन्नु, लास्ट डिसिजन चाहिँ आफूले आफ्नो लिनु भन्छन् कि। भन्दाखेरि यो चाहिँ पर पर हाम्रो एसएलसीमा हामीलाई सेन्पाई दाइहरूले चाहिँ ठ्याक्क 10 क्लास पढिसकेपछि हामी प्लस टू पढ्नलाई काठमाडौँ आयौँ। त्यति बेला अब साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि के पढ्ने भनेर चलिरहेको थियो। अब गाउँतिर मान्छे कति पर्सेन्टेजको आधारमा मान्छेले डिसाइड गर्छ नि त के पढ्ने भनेर। अब त्यस्तो बेला म हुन्थ्यो, अब त्यो कुरा छोडिदिउँ। अब पासपोर्ट एप्लाई गर्दाखेरि अब आएन अरे, अब के गर्ने त भन्दाखेरि चाहिँ अब कति टाइम भएको छ पहिला तपाईँ सिरियस हुनु होइन। तपाईँको 10 वर्षभन्दा तल भएको, जापान बसेको 10 वर्षभन्दा तल भएको छ भने चाहिँ अब आउने चान्स चाहिँ एकदम लो छ, 99% चाहिँ आउँदैन है मेरो उसमा, मेरो विचारमा। अब तपाईँ भगवान्कै दाहिने हात तपाईँतिर पऱ्यो भने त के लाउरा है, नै भने आउँदैन। किनकि अस्ति हाम्रो दाइजिन है, अस्ति दाइजिनले काइकेनमा पत्रकार सम्मेलनमा चाहिँ भनिसक्नु भएको छ, हामीले 10 वर्षभन्दा कम नभएकालाई चाहिँ दिँदैनौँ भनेर चाहिँ सिधै भन्नुभएको छ। त्यो अस्तिको पत्रकार सम्मेलन पनि तपाईँले हेर्न सक्नुहुन्छ, युट्युबतिर उतिर हालिरहेको छ है। सिन्से च्यु होइन, अब कोरेका सिन्से च्यु गर्ने मान्छे अनि सिन्से च्युमा भएको मान्छे सबैलाई चाहिँ 10 वर्ष नपुगिकन चाहिँ के दिँदैन। अब यस्तो कन्डिसनमा चाहिँ तपाईँलाई उहाँबाट होमकेकोबाट धामी नै गरिदिनु पनि सक्छ एउटा कुरा। अर्को कुरा अब तपाईँको 1-2 वर्ष राखिदिएर 10 वर्ष पुगिसकेपछि केका पठाइदिनु, ठ्याक्क 10 वर्ष पुग्यो भने केका दिन पनि सक्छ हो है। अलि धेरै धेरै राख्दाखेरि तपाईँलाई दोधार पनि हुन्छ, अब आउने हो आउने होइन, के गरौँ के गरौँ भन्ने पनि हुन्छ। नआउँदा तपाईँ अब गाईको जिन्नु गाईको जिन्नुमा मान्ने हो है। तर पनि अब दिने हो दिने होइन, एउटा फिक्स भए त हुन्थ्यो, जे भए पनि हुन्थ्यो। अब दिनकै अब तपाईँको शुक्रबारदेखि हुन्छ नि, तपाईँको सोमबारदेखि शुक्रबारसम्म जहिले पत्रिका हेरेको छ बस्या, नाम हेरेको छ बस्या होइन। अब त्यो दुःख हुन्छ।